आज चाहिँ समीक्षा भनिरहँदा यो सरकारी सञ्चार माध्यमहरूको ले विभिन्न भूमिका निर्वाह गर्नुपर्ने र आयोगले भूमिका दिएको पनि हुन्छ। यस सन्दर्भमा उहाँहरूले कहाँ कहाँ के के गर्नुभयो हैन भन्ने कुराहरू हो। यसमा अब सरकारी सञ्चार माध्यम रेडियो नेपाल, गोरखापत्र, एनटिभी, अब त्यसपछि रासस र विज्ञापन बोर्ड यो लगायतका संस्थाहरूले आफ्नो प्रस्तुति गर्नुभयो र यसमा अब डिटेलमा त अब धेरै कुराहरू हुन सक्छन्। अब कहाँ कहाँ सञ्चार माध्यमहरूले के कस्तो भूमिकाहरू निर्वाह गर्नुभयो, आचार संहिता उल्लङ्घनका घटनाहरू कहाँ के भए, कस्तो भयो र आगामी दिनमा के चाहिँ गर्न जरुरी छ, कस्ता कस्ता खालका निर्वाचन शिक्षाका कार्यक्रमहरू बढी प्रभावकारी हुन सक्छन् भन्ने कुराहरूको ओभरअल समीक्षा भएको हो। यस्तो छ, अब दल दर्ताको लागि निर्वाचन आयोगमा दर्ता कायम रहेका 116 दल, 19 गतेसम्म कायम रहेका 116 दलमध्ये आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन प्रयोजनका लागि 22 गतेदेखि दल दर्ता गर्नका लागि निर्वाचन आयोगले सूचना प्रकाशित गरेर आह्वान गरेको हो। सो बमोजिम यहाँहरूले भने जस्तै हिजो बेलुकासम्म 9वटा दल दर्ता भएको थियो र अहिले हामी यहाँ माथि छौँ। तपाईँहरूले भनेअनुसार तल फेरि अरू थप दलहरू दर्ता भएका होलान् होइन। अब यो क्रम 31 गतेसम्म चलिरहन्छ र यहाँले भने जस्तो एउटै निर्वाचन चिन्ह लिएर निर्वाचनमा भाग लिने कुरा यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 ले दिएको प्रावधान हो, भएको प्रावधान हो। सोही प्रावधानका बारेमा आयोगले सूचना प्रकाशित गरेको हो। यदि दुई वा दुईभन्दा बढी दलहरू एउटै निर्वाचन चिन्ह लिएर उम्मेदवारी दिन चाहने अथवा निर्वाचनमा लड्न चाहने हो भने सोही बमोजिम तत्तत् दलका केन्द्रीय समितिबाट निर्णय गराएर आयोगमा कुन दलको निर्वाचन चिन्ह लिएर लड्ने हो सो विषय खुलाई आयोगमा दल दर्ता गराउनुपर्छ। त्यो भएपछि सोही बमोजिम निर्वाचनमा उम्मेदवारी दिन सकिन्छ।